पनि अलि
यसरी यो चाहिँ चाइनाबाट ल्याएको बिउ हो कि खासमा।
नदिनु है।
खाना खाने। हेलो साथीहरू, म चाहिँ अब हिजो गावा खाएँ। अब आज सब्जी के खाने भनेर टेन्सन हुन्छ कि यहाँ दिमागमा। त आज चाहिँ मेरै बारीको यहाँ सिमला खुर्सानी, सिमला खुर्सानी माछे खुर्सानी भन्ने रहेछ, माछे खुर्सानी टिप्दैछु। अनि यो चाहिँ आलुसँग पकाउने भनेर थोरै भिडियो गरौँ भनेर चाहिँ भिडियो गरेको।
अचार पनि बनाउनु हिजो जस्तै
के को के भन्छ हेर्न साथीहरू, कस्तो राम्रो है।
भटमास। एउटा ट्रेन्ड चलेको थियो नि त्यो अस्ति नि के त टिकटकतिर, यो काटेर अनि यसमा अनि माइनस सस हालेर कुरकुरे हालेर चाट मसला हालेर खाने। अनि मैले पनि खाएको, अझ मिठो आएको थियो।
तिमीले नि खा है। यो चाहिँ किन रहेछ कि हेर त नानी, अलि यहाँ देखाउँदा। आज चाहिँ नानीलाई म भिडियो गर्ने लगाएको छु, किनकि आफैले यो टिप्ने अनि भिडियो गर्ने अलिकति अप्ठ्यारो हुन्छ नि। हेर्न यसमा चाहिँ किरा छ होला हौ। साथीहरू आजको भिडियो यस्तै हो। त्यो नि हिजोकै सब्जी छ, हिजो खाना खाएको छैन कसैले नि होइन।
ए अँ त हिजोकै सब्जी त।
आमा र बाबाले नि ढेँडो खानुभयो माछासँग, अनि त्यो फर्सी सब्जी र आलु बनाएको यतिकै छ, कसैले नि खाएको छैन, त्यही छ।
कस्तो क्यामेरा कस्तो खालको आएको,
अहिले नै बाबालाई माछा छ भने त्यही हुन्छ, अनि सब्जी छ, अनि यो हल्का बनाइदिन्छु भनेर अनि यो चाहिँ टिपेको यस्तो भएको छ। साथीहरू अलि यता ल्याउनु न, यता यता मेरो फेस देखाउनु पर्दैन, यहाँ यता यता साइडबाट यहाँ यिनीहरू यस्तो छ नि। अनि तर के हो यो काङल्याङ र कुङरुङ के किरा जस्तै टिप्दिने के भन्छ यो छिपेर।
सबै अहिले टिप्ने
यहाँ आसमा छ्यामालाई त दिनु पर्यो है।
नाच्दै हिँड्छस्।
आसमा छ्यामा छ्यामा वा यो त हेर त नानी, यता त कस्तो राम्रो है। लौ न हो, कता हो टिप्ने मिलेन नि त। हेर्नु त साथीहरू, आमै कस्तो राम्रो है। यो चाहिँ चाइनाबाट ल्याएको बिउ हो कि खासमा, चाइनाको मान्छेले दिएर कि उता पारी भएको त्यो मान्छेहरूलाई, बहिनीहरूलाई, अनि मलाई पनि दिएको थियो। अनि मैले नि बिरुवा लगाएको, मिनालाई नि दिएको थियो, खै मिना कोकोलाई दिएको थियो, भएन कि।
कति धेरै रहेछ त
अब यति हो। यो नि सबै मरेको थियो कि यो फुल यसरी फुल्ने अनि मर्ने गरेको थियो, सुन पानी छर्केपछि चाहिँ अनि बल्ल राम्रो भएको, नभए सबै मरेको थियो। ल साथीहरू, यी कहाँ त्यो त अलिक सानो छ, छोटो त्यही यहाँ रहेछ।
यहाँ छ अझै एउटा यहाँ।
यिनीहरू चाहिँ टिप्ने कि यिनीहरू काम छैन जस्तो लाग्यो है।
अनि ऊ
यस्तो परेको चाहिँ काम छैन, मजाले त्यो सिलिट सिलिट परेको चाहिँ हुन्छ नि, यो चाहिँ काम छैन कि साथीहरू। र आजको मेरो सब्जी चाहिँ यो है साथीहरू। मेरो भिडियोलाई हेर्नु होला, हजुरहरूले माया गरिदिनु होला। बोल्दा बोल्दा घरिघरि म कस्तो हुन्छ कि अनि के बोले के बोले थाहै हुँदैन। ल अब चाहिँ एकैचोटि पकाएको देखाउँछ है ल। हो र ल है साथी, यो चाहिँ हाम्रो आमको अचार है, यो आम र टमाटरको अचार हो। नानीले चाहिँ मलाई भटमासको अचार बनाउनु हिजोको जस्तै भनेको थिएँ, तर मैले चाहिँ आमको अचार बनाएको छु। यहाँ चाहिँ हाम्रो फर्सी सब्जी छ, अनि यहाँ चाहिँ भिन्डी सब्जी। आज चाहिँ केही बनाएन, यो भिन्डी बनायो अचार। अनि बाबालाई चाहिँ हिजो बेलुकाको माछा छ। अनि यो चाहिँ के गरेर काटेको प्याज नि, प्याज काट्दैछ नानीले अन्डा फ्राईको लागि।
भएन, यति भयो पुग्दैन।
पुग्छ, माछा पनि तात्यो होला बाबाको
यो चाहिँ हामी खानुको लागि।
माछा त। ल साथीहरू, म चाहिँ अब खाना खान लागेको र मेरो यो आमको अचार भयो, मेरो आमको अचार। यो चाहिँ भिन्डी सब्जी यहाँ छ, यहाँ चाहिँ भिन्डी सब्जी। तिमीले हाल्यो नानी? आमाले थोरै लैजानु भयो क्या भिन्डी सब्जीहरू, कति धेरै छ त सब्जी त यहाँ त। अनि यो चाहिँ हाम्रो हिजो बेलुकाको सब्जी है यहाँ। ल मेरो चाहिँ, ओहो सरी, मेरो चाहिँ यहाँ खाना रेडी भइसक्यो है साथीहरू। अनि यहाँ चाहिँ मेरो अन्डा छ, अन्डा खानु मन लागेर भर्खरै लिएर आएको यो अन्डा चाहिँ। यहाँ चाहिँ यो मेरो अन्डा, घिउ मिठो भएको छ नानी घिउ। ल साथीहरू, यो चाहिँ मेरो खाना, घिउ नखानु पर्ला म। खुर्सानीको अचार चाहिँ लौ त। यहाँ चाहिँ हाम्रो नानी खाँदैछ है। तिमीले घिउ खा हो। ओइ यहाँ त हेर, यो चाहिँ जस्तो अचार भयो नि साथीहरू, यो अचार चाहिँ नभई नहुने किन होला है यस्तो। आमा यो त धेरै नै आएछ। यो चाहिँ हाम्रो जतिखेर नै मैले देखाइरहेको छु है हजुरहरूलाई, खुर्सानी लसुन अनि गुन्द्रुकको अचार है। यो चाहिँ मेरो, हेर्न यहाँ यति धेरै अचार छ।
साथीहरू, म चाहिँ खाना खान लागेको। अनि मैले चाहिँ खासमा यो सिमला खुर्सानी टिपेको, मतलब माछा खुर्सानी टिपेको देखाएको थिएँ नि त, यो सब्जी पकाउँछु भनेर। तर यो सब्जी चाहिँ पकाएन कि मैले, किनकि मेरो हिजोकै भिन्डी सब्जीहरू थियो। अनि ए सरी, भिन्डी सब्जीले खालि बिर्सिन्छ, फर्सी सब्जी थियो अनि बाबाले थोरै माछा थियो, अनि त्यही भएर त्यो चाहिँ बनाएन। अनि अहिले चाहिँ यही हो, अघि नै देखाइसकेँ नि तपाईँहरूलाई। यो चाहिँ मेरो खाना है यति। अनि ज्यानै आलस्य भएको छ, ज्यान आलस्य भएको बेलामा तातो पिरो अमिलो खायो भने अलिक सन्चो हुन्छ, त्यही भएर म चाहिँ अब खाना खान लागेको। पङ्खा चलाउ न। नानीले चाहिँ घिउ नै हालेर खान्छ, तर म चाहिँ नखाने घिउ। यहीँ छ सबै। भिडियो खाएको भिडियो बनाऊँ भनेको थोरै नमिलेको रहेछ त साथीहरू। अनि सुरजको आमा आएको नि भुकेन।
खाइ पाएको भए
अचार कस्तो भएको छ त आमा?
मिठो भयो।
चाहे ऊ नानी त अर्को अचार नि खाने रे।
तर हिजो कस्तो मिठो भएको थियो है
भटमासको?
गाभाहरू सबै।
अमिलो है,
आम भाँडा छोड्नु।
भाँडो छोडिदिनु अहिले।
कति फल्ने रहेछ नि त।
के आमा
आँप कुनाको थियो आँप।
लिची पनि
त्यस्तो अमिलो? अनि यो कटहर चाहिँ कस घरबाट ल्याउनु भएको आमा?
माइलाले दिएको यता काकीले
ए शान्ति दिदी घर पनि फल्या रहेछ, अघि लिएर जानु भइरहेको थियो।
को माइला?
हिरा काका घर यता उता के माइला के पारी घर सुशीला दिदी।
ए ए
अचार त लास्टै अमिलो भएछ है, आमको अचार
उसले माइलाले पकाएको रहेछ कटहर, नउसिनिकन पकाएर कस्तो मिठो गरेर पकाएर चाहिँ मलाई त्यो मिठो छ मासु जस्तो फक खा एक कटहर आएको खान एक कटहर
भएर होला। हो नि त, मासु जस्तै हुन्छ कटहरको सब्जी मिठो।
दुईटा पिस एकदम चाकिन्छ भन्छ। मैले पकाएर खाए खा नखाए नखा भनिरहेको।
कसले? ए
के हो आँखाको लुकी क्याप्पा क्याप्पा
झ्यामा टोक्ला आमा छोडिदिनु, कछुवा
हेर
झ्यामा टोक्नु होइन।
हिँड्ने टोक्छ टोक्छ आमा छोडिदिनु के।
रोक्ने होइन, त्यसले खानु खोजेको होला।
कत्रो ठुलो मुख पारेको।
अनि के भन्छ दाँत हुँदैन अरे, दाँत नभए भए मेरो यस्तो हात टोक्छ त, पापाले भन्छ दाँत हुँदैन अरे कछुवाको।
ओए यसलाई कचुलाइले हेर्नु मुख कत्रो आँगुरीको।
खानु खोज्यो होला नि त्यसले।
मैले भात दिएँ त नि,
ओ आयो फेरि आयो खानु।
लुङ्गी हलेको अनि त्यहाँ कप कप भोक लाग्यो होला नि। लुङ्गी हलेको
ए लुकी आयो कत्रो आएको छ यसले।
टोक्छ है आमा अहिले टोक्छ।
कत्रो आएको छ।
चाहिँ खानासाना खाएर भ्यायो। अनि आजको थोरै भिडियो छ। अनि के चाहिँ हिजोको दिनमा आमाले त्यो उसहरू बनाउनु के के बनाउनु भएकोहरू भिडियोहरू छ नि त, अनि त्यही प्लस गरिदिन्छु।
लड्छ है लड्छ
अनि त्यही भएर भिडियो लास्टसम्म हेरिदिनु होला है साथी। म चाहिँ यही भनेर सुरुमा यही राख्छु भनेर अनि अहिले चाहिँ खानासाना खाएर अनि फेरि सानो भिडियो बनाएको के साथीहरू। ल हाम्रो यहाँ चाहिँ काफल,
यही हो काफल होइन।
यही हो काफल, ओरिजिनल काफल चाहिँ यो हो है रूपा, यसलाई भन्छ। त्यो हामीले खान्छ नि नानी, त्यो चाहिँ किम्बु रे कि किम्बु।
अँ खै खानु त, खानु मन लाग्यो।
कस्तो भएको छ? नुन हाल अलि, ल नुन हाल रूपा।
नुन लाग्यो छैन? ला बाबालाई पनि लागेन होला।
बाबुलाई त तिमीले हाले होइन र?
अँ यति हालिदिएको नहाल्नु ल्याएर।
यो चाहिँ लैजाऊ न 250 को रूपा।
पाक्यो कि भने
अन्त नि अहिले खस्ला फेरि ल।
ऊ त्यो ओभनमा पकाउने है।
अन्त नि अनि ओभनमा अनि आउनु पर्यो नि भनेर।
आउँछ मोबाइलमा पकाउनु।
यो चाहिँ हाम्रो आमाले ब्रेड बनाउनु भयो है। यहाँ चाहिँ नुन छ, यसले बनाएको,
तातो छ है यहाँ त।
ओभन
सानो ग्यास बनाएर बनाउनु भएको। उता लाने होला नि आमा है। ल ए राजा भइहाल्यो नि सानो
शान्ति आएको अब काले।
राजा पिसकेरै छैन हो राजा।
आएछ। हातमा पोल्ला अहिले। चाहिँ आमाले बनाउनु भएको।
पाक्यो कि पाकेन हो?
ओभनमा तताउनु न त एकछिन। ओभनमा
किन तताउनु पर्यो? पाकिसकेकोलाई नि के पो तताउने हो र?
तताउनु भनेन कि ओभनमा गरम भने कि।
ल अब यसलाई काट्ने अनि यसलाई फक्के कस्तो राम्रो भएको छ है खोइ। यहाँ चाहिँ आमा
पाके यस्तो छ।
पाक्यो होला है।
नरम नै नरम भएको छ
एनी केक
एनी उहाँ उता भर्खर निकालिरहेछ नि, पोलिहाल्छ नि। अनि छोरा त्यस्तो नगर न, ब्रेड हो कि कस्तो खाले हो?
आमा
यस्तो खाले ब्रेड खाएको छैन, त्यो प्याकेटमा हुने जस्तो त्यस्तो हो कि यो। ल है गाइजहरू, हामीले चाहिँ यहाँ ब्रेड बनेको छ, आमाले बनाउनु भएको, भर्खरै निकालेको। छोरा न नानी एकछिन आथा
अहिले आफूलाई पनि पोल्यो नि।
हेर्नु है कति राम्रो। यसमा चाहिँ आमाले के के गरेको छ नि, यो चाहिँ आमाले उसको आँटाको बनाउनु भएको हो। यो चाहिँ नरिवल अनि के हो काजु, काजु होइन बदम।
बदाम
त्यसरी नबिगार नि नानी, अहिले खान्छ है पिता, साँच्ची मैले भनिरहेको छु, एकछिन नबिगाएर भनिरहेको छु नि। यो चाहिँ यस्तो छ है, पिताई खानेको मौरी है क्या।
अघि भुतालिसक्यो हेर मलाई अघि पनि, अलि
यसरी यसरी पिट्नुपर्छ यसरी।
अघि पनि पिठा खाइसक्यो हो साथीहरू मैले।
ल गाइस, हाम्रो अचार चाहिँ जम्मा अब एक डब्बा छ, आज नि लग्यो बहिनीले।
ए म भन्छु खै दिनु न,
ल छैन अब
खै खै के हो र युट्युब फ्यामिली भएर सपोर्ट पनि
दुई डब्बा रहेछ। युट्युब फ्यामिली भएर के, युट्युब फ्यामिलीहरू सबै कहाँ कहाँ छ,
सपोर्ट गर्न परेर ए 200को हो यो, 230को हो यो, अब किन्नुहोस् होला।
हामीलाई नै गाह्रो हुन्छ नि त्यो त पठाउनेलाई।
किन पठाउन गाह्रो हुने कुरियर भन्नु।
त्यो त लाउनु
मामुको युट्युब साथीहरूलाई किन्नुहोस् है भन्ने।
तातो होला
कस्तो खानु मलाई यो अचार त कस्तो बास्ना आएको। तातो होला मामु, उल्टो पो भयो त अनि
होइन, अहिले निकालेर सिधा बनाउने कि।
निस्किनु पर्यो नि यहाँ टाँसे कि,
काँच्यो।
अनि गरम भए फ्यान चलाउ त, अलिअलि यस्तो यस्तो गरेर निस्किन्छ कि भएन नि त।
त्यही भएर त्यो पेपर हाल्ने भने
वाउ, कस्तो राम्रो भयो ल।
ओ my God, आइज कान्छी चाँडै आइज, आइज कान्छी चाँडै
ओहो, अब यसलाई सुल्टो बनाउनु पर्छ आमा, सुल्टो बनाउने अनि काट्ने। हजुर
छिटो आइज है, सकिन्छ अब।
खुसी खुसी। हेर आमाले तिम्रो लागि के बनाएको छ यो, के हो र?
के हो र यो? हेर्न त्यहाँ के पो। ओ my God, यसलाई नदिने, यसलाई नदिने।
ल आमा काट्नु, यो खान्न तिमी, धेरै फुरुक फुरुक भएको छ नि त यतिकै नै।
यो खुब यसले खुब ठुलो ठुलो कुरा गरेर नाटक पाएर यस्तो गरेर के हो यो?
ए ऊ त्यो कोक रहेछ नि त, त्यही भएर
डन पल्टेन, यसलाई नदिने। अँ नदिनु है यसलाई।
खान्न खान्न यिनीहरूले। कस्तो राम्रो भयो है।
मलाई कस्तो भोक लाग्यो, मलाई कस्तो के के खानु मन लाग्यो,
अब यही खाऊ न त अब।
अमिलोतिर खानु मन लाग्यो।
अन्त कस्तो राम्रो, एउटा यसरी निकालेर हेरौँ त।
गावा बनाउनु न बेलुका।
छैन गाभा, सधैँ गाभा कहाँ पाउनु हो। हेर्ने, वा यता हेर्नु है साथीहरू, ल छिटो छिटो कस्तो राम्रो। एनीले त नखाने रे, तिमी नखाने भनेको होइन, दिदीलाई नै दिनु छैन एक्लै के हो यसो। ल बाबालाई आमा ल खाएर हेर त ल, यता आऊ त, यता साइडमा।
बाबाले नानीलाई ल
यो कसको
आमाले बनाउनु भएको नि अनि के को बनाएन क्या हो?
कसको त?
म खाएर हेर्छु है साथीहरू, हेर न यता भिडियो कस्तो आएको छ नानी। अनि
आँखा के राम्रो।
हेर्नु है हाम्रो चाहिँ यो उसमा बनाउनु भएको आमाले कराईमा ब्रेड के।
मलाई त लास्ट भोक लाग्यो के
कसम मिठो भएको छ, झुट बोले होइन मैले। यसरी अगाडि राखेर खान्छु नि म।
मामु बेलुका मिठो भयो।
कस्तो भएको छ नानी?
मामु बेलुका के
हजुर सानोहरू त ल है गाइस, मैले अघि नै खाएको थिएँ तर भिडियो राम्रो आउँदैन क्या भनेर फेरि यता फर्केको।
चाउचाउ साटेर खानु पऱ्यो क्या, भोक लाग्यो।
खरबुजा खाइदिनु,
खायो खरबुजा त।
मिठो है साथीहरू, मिठो भएको छ आमाले बनाउनु भएको यो।
दिदी साने
कस्तो राम्रो खायो।
मलाई यो अम्लो पिरो खानु मन लागेको बेला फेरि यो पाउरोटी।
मिठो लागेन पाउरोटी?
गुलियो भयो, मिठो भयो।
धेरै
त्यो चाहिँ यत्रो भ्याइसक्यो त।
धेरै गुलियो छैन, ठिकै छ।
चिनी थोरै हालेँ मैले।
होइन कि मलाई चाहिँ उत्योहरू खान मन लागेर।
यहाँ बस्नु नि त।
दिदी चाउचाउ साजेर खानुहोस्। के भयो र?
बिरामी भएर नि हो।
ओके, म चाउचाउ साट्छु है त।
ल राखिदिउँ नानी, म बन्द गरिदिउँ।
के को यो ब्रेड?
ल भन्नु त।
ए होइन, के भन्यो?
अघि जे भन्यो अब त कहाँ आउँछ त्यही कुरा।
ब्रेड के है, मिठो भएको छ है सानो,
आफै बनायो भने चाहिँ चिनी हाल्नु भएको,
हल्का।
मिश्री हाल्नु थियो अब।